What is this behavior? यहाँ चाहिँ झन्डु भाइले गीत गाउँदैछ है बाहिर। ल गाइदेऊ गाइदेऊ गाइदेऊ, भ्लगमा गाइदेऊ। म्युजिकमा आइपठाएछ नि त, अलिक लामो राख्नुपर्छ। ए काटेको।
यो मन परेन।
हामी दुईजना चाहिँ होइन तल कसको बिहामा बसन्तको बिहामा चाहिँ हल्का गइदिनु आँटेको है, बोलाउनु त बोलाएको छैन।
त्यो उयो गीत कुन चाहिँ भयो?
दुईजनालाई खेच्छ होला फेरि।
दुःखमा पिए सुखमा पिए नि,
दुःखमा पिए सुखमा पिए पिउँदिन भन्दा आजभोलि।
आज भोलि है।
थोडा यस्तो भइरहेको छ हो, कालो कालो।
यस्तो गीत है बनाएको त।
বাড়ির দরকারি জিনিস সাশ্রয়ী দামে। প্রথম অর্ডারে পান 35% পর্যন্ত ছাড়।
यहाँ तल चाहिँ हो बेहुलाको घर चाहिँ यता हो, पर हो।
মিশো ডাউনলোড করুন।
मैले नक्सा बनाएको देखाइ पऱ्यो हल्का, हाम्रो घरको नक्सा बनाइदिएको थियो हो। यहाँबाट देख्छ होला हौ, यहाँ माथि देख्छ। त्यो चाहिँ मैले बनाएको नानीले यस्तै होला। झन्डु भाइको गीत खै हो अन्त सुनिदिउँ भनेको अहिले होइन। के हो
ला छिर्यो नि बडा
के हो?
पेन हौ।
ए
आज भोलि हरेक सासमा तिन थालेछ, जिन्दगीदेखि जिन्दगी आँटिन थालेछ। आज भोलि हरेक सासमा तिन थालेछ, जिन्दगीदेखि जिन्दगी आँटिन
बजाउनु चाहिँ यस्तो राम्रो छ नि। यहाँ तल त धमाधम काम गर्दैछ जन्तीको लागि भरे।
थालेछ। आज भोलि हरेक हेलो गाइसहरू, सबैजनालाई धेरै धेरै welcome छ हाम्रो अर्को भिडियोमा।
उयो टिकुरीले चाहिँ दिक्साले चाहिँ भाडा दिन्छ।
आज दुई भाइ कहाँ जाँदैछौँ त हामी?
हामी घुम्दै घुम्दै होइन कता कता हुन्छ पसिन्छ जहाँसुकै।
जसुकै भए पनि गइन्छ है।
यहाँ पनि गीत बजिदिन्छ, गीत बजेको जाँदा छोडिँदैन।
यस्तो छ अहिले चाहिँ।
यस्तो अहिले भोक लाग्यो भने चाहिँ पसिन्छ गाउँमा होइन।
यस्तो छ वेदर चाहिँ शीतल होइन, गरम पनि छैन जाडो पनि छैन, ठिकैको।
भोक पऱ्यो।
हामी चाहिँ जाँदैछ। मलाई त कस्तो काले देखिरहेको छ हौ।
हामी माथि नजाउँ ल भाइ, माथि बिहा घरमा नजाउँ, मुनि पौडी खेल्नुपर्छ कि पऱ्यो नि त।
न कहाँ जान्छ अहिले? खोलाहरू जान्छु अब यसो गोदामहरू होइन, हेर्दै गर्नु तपाईँहरू भ्यूहरू यसो।
त्यो चाहिँ हाम्रो गाउँ, यो अस्मितको घर, यहाँ बङ्गो भाइको घर, माथि यो
यहाँनिर बङ्गो घर, यहाँनिर त दामी
बङ्गो बाइक।
नस्पति फल्छ।
यहाँ हाम्रो स्कुटी छ, त्यसमा जाने हामी चाहिँ घुम्नु हल्की रमाइलो। अब
यस्तो छ है गाइसहरू,
झन्डु भाइले पछार्दैन होला नि स्कुटी फेरि टर्निङै पछि फेरि है।
लड्दै लड्दै जान्छ दुई भाइ।
स्कुटी छ है, स्ट्यान्ड छैन नि, रेकर्ड हुन्छ छैन। ल हाम्रो चाहिँ स्कुटी यहाँ छ, स्कुटी भन्नु एन्टक यतिको नर्मल ऱ्यान्डम हानिदिएको भ्लग्स हो, दुईजना भएर बोरिङ भएर। तल रेसर्टहरू छ नि त होइन, तल खोलामा हामी चाहिँ त्यहाँ जान्छ अहिले। बाटो एकदमै राम्रो छ है। भाइले हेलमेट लाउनु पर्थ्यो हो, तर हेलमेट लाएन हाम्रो भाइले। किन लाएन? अब यो तल चेकिङ भन्दै
चेकिङ भनेको चाहिँ हुँदैन हाम्रो गाउँमा।
यो तल पत्थर हुन्छ हो, चेकिङ हुनसक्छ, तर झन्डुले बोकेन क्या। ल गाइस तल भेटौँ है, रेसर्टहरू तलै छ, तिनीहरूसँग भेटेर अलिक भिडियो बनाऊँ। सो बाई बाई। खै उयसको कभर
यहाँको रबिना जस्तो लाग्यो, भ्लग आइरहन्छ यतिको पनि।
यहाँको पोल, यो पोल चाहिँ तानिदिएको कि यो।
झन्
हामी चाहिँ अहिले तुङसुङ निलडाँडा आइपुगिसक्यो। यहाँ चाहिँ पुरै घरहरू बनिँदैछ अहिले।
अफ पनि भइहाल्छ स्कुटी फेरि।
अहिले झन् अर्को छ नि त्यो भाइ, अटो उयो रहेछ नि,
हो
अटोमेटिक उयो ब्यालेन्स पनि है, त्यस्तो पनि कुद्छ स्कुटी अटो ब्यालेन्स लड्दैन नलड्ने टाइम लाग्दैछ नि।
अटो ब्यालेन्स
हामी त गोर्खाल्यान्ड ब्रिज आज धेरै दिनपछि स्कुटीमा क्रस गरेको।
सरे है।
यहाँ चाहिँ हाम्रो बहिनीको फर्निचर बनाएको छ नयाँ है।
अब यहाँ त
भयो, यहाँ राख जान्छ, यहाँ राख यहीँ। अहिले फेरि है हामी यतिकै भिडियो बनाउँदै यो चाहिँ आइपुग्यो गोर्खाल्यान्ड ब्रिज। यहाँ माथि चाहिँ गोर्खाल्यान्ड
म चाहिँ फोन ल्याउनु बिर्सेछु।
ओ माथि निमासेङको नाति झन्डु, यो चाहिँ Gorkhaland bridge, you can see this Gorkhaland bridge.
हजुर
र यहाँ चाहिँ हाम्रो बहिनीको बिचरा फलाइचो बनाएको छ हो। बहिनी भन्दा मेरो त आन्टी, मेरो त फुपू हो, फुपू पर्छ है।
ए अगस्त हो एक वर्ष पुग्यो है।
एक वर्ष पुगेछ। म आइनँ नि अस्ति आउनु त भन्दै कि भ्याइनँ नि।
मभन्दा सानो, मभन्दा सानो
म उयो दसौँ नगएको धेरै कति वर्ष भएछ भाइ, मैले कति वर्ष भन्न त पहिला गएको एकताल म र कार्तिक त्यहाँदेखि गएको छुइनँ भाइ, कति अब 6-7 वर्ष भनौँ न। अहिले त कस्तो भइसकेको छ है। यो चाहिँ Gorkhaland bridge, you can see.
सरले बनाइदिएको होइन,
मैले हेर स्टिक ल्याउनु पर्दैछ नि, दामी आउँछ नि फोटो। यो चाहिँ हाम्रो एक नम्बरको धारा, सबभन्दा पुरानो धारा है। यो त सक्नु सक्दैन है, के गर्ने हौ, छोडिदिनु।
सबभन्दा पुरानो धारा
ए म त किन दियो भन्छु नि, thank you भन्नु रहेछ यिनीहरूले।
त्यही त है।
केटाहरूलाई खोलामा बोलाउने हो, पौडी खेल्ने हो। यहाँ बाटो
बाटो चाहिँ यसो छ गाइस, कति दिन बाद आइभयो त पनि।
पहिला हामी त यसमा गोरु मासु ल्याउनु है, टिभीमा आउँथ्यो नि आइतबार मिसाएर यहाँ यहीँ गएको हो उतापट्टि आइतबारै मिसाएर आउने हुन्थ्यो।
अँ पर है, कहाँनिर पो गएको हामी त, यहाँदेखि पनि पर हो नि है।
त्यति बेला मैले मासु त्यति बेला मासु खान्थिनँ क्या मैले, फेरि अहिले खान्छु, त्यति बेला खान्थिनँ, तर ल्याउनु चाहिँ अहिले यो
यस्तो छ है। यहाँबाट जान्थ्यो हामी चाहिँ पहिला हो। तर अहिले त बाटो पनि कस्तो भइसक्यो होला, जान्छ होला, हिँड्छ होला होइन मान्छेहरू।
हुन्छ होला।
यहाँ चाहिँ तपाईँको एउटा सानो ब्रिज छ,
माथि घर चाहिँ गइनँ नि, यहाँ पौडी खेल्नु पर्छ, खतरा टर्छ
चप्पलमै छौँ हामी फेरि हो।
त्यो त्यसो हिँडेको
यस्तो छ, दामी छ जग्गा यहाँनिर। नेटवर्क चाहिँ अलिकति प्रब्लम हुन्छ यहाँनिर, खोला उयो भएर कि। तपाईँलाई खोलाको सेप देखाउँछु ल, अस्ति त्यो ठुलो पानी आएको बेलामा कत्रो भएको छ है। अम्बो
यो चाहिँ ब्रिज कसले बनाइदिएको थाहा छैन। यो त नागेको थियो अरे भाइ यो ब्रिज,
खोलाको सेप नै हेर्नुहोस् गाइस तपाईँहरूले।
यो त तलको पो छ होला है।
लु
यहाँ दामी छ नि तलको
पौडी खेल्नु दरहरू हेर्छ केटाहरूले।
पौडी
अम्बो खोलाको सोप, ए सोप पऱ्यो सेप।
यहाँनिर हो।
ओ भित्ताहरू काटेको हेर्नु होला ऊ।
सुरु भइरहेको छ है। यता गएछ खोला त, अन्त यो ओह्रालो हो नि त खोला हो, यताबाट बनिएछ।
खोला यहाँबाट हो, यताबाट बन्दैछु।
टपमा त यहाँबाट त बन्जी जम्प हुन्छ, खुट्टामा डोरी बाँधेर।
यहाँ के लेखिरहेको छ
खै उकालो जानु नजाउँ कहाँ पो हो यिनीहरूको त्यही होइन।
यहाँ चाहिँ खै थाहा छैन।
यहाँ हामी भाइ क्रिकेट खेल्नु आउँथ्यौँ, यो पर ग्राउन्ड थियो कि त्यहाँनिर सानो बडे हिँड दामी दामी छ त माथि नआउनु।
लु let's explore guys. अलिकति क्यामेरा मैला रहेछ, we have to wipe. So guys हाम्रो
यहाँ माथि चाहिँ बिहा घर केटाको, तर हामी त्यहाँ जाँदैन।
ऊ माथि बिहा घर देख्दैछ होला।
हामी मुनि
आमा माथि पो रहेछ त हौ,
मुनि मुनि पौडी खेलेर आउँछ। यसो कुखुरा
सागहरू पनि भएको रहेछ हो। गर्दैन। We are just मुखको है
यो गाउँलाई चाहिँ भन्छ बगैँचा टार, पुलुङ हो, तर सुमसुमको छेउमा छ।
बगैँचा टार।
What is this behaviour? Mamata दिदीलाई त ममता दिदी भनेको छन्। यो गाउँलाई चाहिँ भन्छ तपाईँको बगैँचा टार। पहिला त यहाँ बगैँचा थियो अरे नि त, तर अहिले चाहिँ बगैँचा छैन, घरै घर छ।
अघि देखेन तपाईँहरूको बिहा घर माथि, बिहा घर छ माथि।
बिहा गर्नु केटा
नाम हेरेर जन्सीपट्टिबाट होइन नि त,
मान्दैन, हामी जन्तीबाट आएको।
पिकनिक घरबाट
बिहानै गएर चाहिँ उनीहरूलाई welcome चाहिँ गर्दा हुन्थ्यो अरे कि। तर यहाँ त घर बनाउनु सजिलो नै भाइ, किन भन त, किन भन ल ल भाइ, ढुङ्गा बलौटा गिटी डल्लै पाउँछ नि त अन्त।
किन? ए त्यो चाहिँ हो।
यहाँ प्रजलहरू पनि यहीँ होइन भाइ। यहाँ कता मैले टप देखेको थियो भाइ, माछा पाल्ने टप। उयो बाँसघारीमा चाहिँ ग्राउन्ड थियो होइन सानो, हामी क्रिकेट खेल्नु आउँथ्यौँ भाइ त्यहाँ।
यहाँ कहाँनिर
कस्तो जोस चाहिँ चलेको होला यत्रोबाट ग्राउन्डमा, यहाँ कता बाँसघारीमा
अन्त म त यहाँबाट एक ठाउँ सोचेको के भयो
क्या। पहिला चाहिँ हामी पुरा आउँथ्यौँ यहाँ सानो सानो हुँदा, अहिले चाहिँ बिर्सिसक्यो क्या बाटोहरू। यहाँनिर खोला उयो तल होला भाइ, उयो तल हिँड्नु त भाइ, उयो तल होला भाइ, योबाट हिँड्नु।
बिस्तारी
ए खै छैन बाटो त नि, उयो तल बोर्ड छ नि, उयो बोर्ड पनि छ, हिँड बोर्ड छ कि उयो पर।
केटाहरू न
तपाईँलाई देखाउँछु नि, नसुर्ताउनुहोस्, टेन्सन नलिनुहोस्। हामी जुकालाई ब्लड डोनेसन गरेर गरे पनि
पौडी खेल्नु पनि देखाउनु होइन।
यो होला। के कहाँ हो यहाँ थियो ग्राउन्ड क्या, यो बाँसघारी भित्र नि त। तर अब
अब
त्यही भएर चाहिँ मान्छेहरूले बिर्सिसक्यो क्या यो उयो गर्ने खेतीपाती। यहाँ अलिअलि गर्दो रहेछ, यहाँ अलैँचीको बोट पनि छ हो। अब अहिलेको त बिर्स्यो, हामीले जान्दिनँ नि धेरै कति भयो। अब यता होला भाइ, यता यता होइन, let's go. अब हल्का ब्लड टेस्ट गराउनुपर्छ होला जस्तो लाग्छ। हँ अँ यही त भनेको भाइ, टप छ नि यहाँनिर माछा पाल्ने, उयो तलतिर क्या ठुल्ठुलो छ त। यहाँ चाहिँ माछा पालक छ, हिँड न माछा हेर्नु,
यहाँ चाहिँ खोलाबाट पानी
सोध्नुपर्छ फेरि। ए सुकेछ नि भाइ टप त।
माछा चोर्न आएको तिमीहरू भन्यो भने भाइ।
यहाँ चाहिँ माछा पालेको तर जाने जग्गा भेटेन हामीले क्या। मलाई पनि माछा पुरा मनपर्छ भाइ। यहाँ चाहिँ गरेन्डल रहेछ हो, तर पाकेको छैन रहेछ नि त। पाकेपछि त हल्का कलर चेन्ज भइहाल्छ नि त भाइ। आरुचा पनि थियो, आरुचा त तितो, यो त मिठो हुन्छ नि।
उयो एउटा टिप्ने टिप्यो नि के हुन्छ यो?
यही छ त, टिप न अन्त राईको त नि, हात भाँगिन नि के हुँदैन।
म त कहाँ तामाङ त हो फेरि।
हल्का कलर चेन्ज हुन्छ क्या गरेन्डलको चाहिँ पाकेपछि। गरेन्डलहरू त पुरा रहेछ नि।
उयो पाकेको जस्तो लाग्दैछ मलाई।
टेस्ट गरेर त त्यो तितो त होला नि, तितो हो। हामीलाई त खोला माछा हेर्नु मन थियो कि, तर अर्को बारीमा जानु डर लाग्यो, त्यही भएर हल्का नजाने। पाएको छैन हौ भाइ त्यो। बाँदर छ यहाँ भरे भिडियो हेरेर चाहिँ मान्छेलाई फाइन तिराउनु, अर्काको बारीमा टिप्दैछ।
पाकेको छैन,
कहाँ पाकेको छ देखाउ त भित्र। बिचरा कलर चाहिँ चलेको छैन। खानुपर्छ नि त भाइ, तर तिमीले खेरो फ्याँक्यो भने त रड्डी हुन्छ नि फेरि, जसरी पनि खानुपर्छ।
दामी रहेछ
म त अमिलो मन। ए पाकेको रहेछ त, पाक्नु त पाक्नु आँटेको रहेछ।
यस्तै हो।
अब 1-2 हप्तामा आएको भए चाहिँ ठिक हुँदैछ है।
अलिक छिटो बिहा गऱ्यो नि त बस्न न आउँथ्यो नि।
टेस्ट
मालिक फेरि यहाँ बसिरहेको होला।
अमिलो तितो।
छिटो
कसरी खायो?
आफ्नै कलेसो बारीमा फलेको भनेको छ त्यो बुढो, आफ्नै कलेसो बारीमा फलेको।
यहाँ त टप थियो नि त पहिला भाइ, ठुल्ठुलो क्या माछाको।
मै थिएछ ऊ भाइ।
अन्त पाल्नु नि है भाइ, माछालाई त के उयो पनि दिनु परेन है। कि चुहेछ अदुवा रहेछ हो, तर रायोको अदुवा बारी पस्नु हुँदैन भन्छ। हामी चाहिँ दुईजना पसिँदैछ। यहाँबाट खोला पस्ने हो तल्लोपट्टि, हल्की रमाइलो गर्दै। केटाहरू माथि खाना खाएर अलि आउँछ अरे नि त, त्यो हामी दुईजना चाहिँ यहाँ पर्खिँदै गर्ने।
माछा हेरेर छ अब
त्यही त त्यहाँबाट होला भाइ है।
गएकै छैन झर्ने।
अस्तिको पहिरोले भाङभुङ भनेको छ नि त। उहाँबाट रहेछ एउटा, यहाँबाट रहेछ, यहाँबाट।
झरौँ अब हप्ता
लु झर पहिला लड्यो भने म भिडियो बनाउँछु। मलाई अरू के होइन, पानीमा क्यामेरा डुबाउँछ उताबाट झन्।
गाडी पनि हिँड्नु
यो होला, यो होला भाइ,
अब जान्छ नि यता ओह्रालो।
जाँदैन ढुङ्गा छ नि त, त्यो भएर त मैले हेरेको त। नलडिजाउनु बिस्तारै। लु भाइ त पुग्यो हो, अब म पुग्छु पुग्दिनँ है। जाउ ल एक्लै। यो चाहिँ खोला आइपुगिसक्यो केटाहरूसँग भाइसँग। यहाँ हेर्नु सक्नुहुन्छ माछा चाहिँ छैन रहेछ हो। खोला त तर दामी लाग्दिन्छ मलाई। हामी चाहिँ पौडी खेलेर होइन अब लाग्दैको घर, केटाहरूले अलिक ढिलो गऱ्यो भात खानेहरू भयो। क्यामेरा खै, क्यामेरा नबिर्स, सबै बिर्स्यो। क्यामेरा डुबाङ भनेको बिर्सेस्। बाटो फेरि यो खालको छ हौ। जानुपर्छ। तेन्जिङ शेर्पा उकालो चढेको जस्तै चढिदिन्छ फेरि हो। बेसी गर्दै म त उकालो ठाडै हिँडेको हिँडिदिन्छु, आरामको बाटो हिँड्छु। हेर्दाखेरि उकालो देख्दो रहेछ कि तर सजिलो रहेछ बाटो चाहिँ। चाहिँ घर लाग्दिने हो। केटाहरूले फेरि बोलाइन आउनुपर्छ र। अन्त पुरानो एक नम्बरको धारा हो यो, श्रीमान धारा भन्दछ यसलाई। कि के हो धारै होइन, श्रीमान धारा। यसमा चाहिँ पुरा चिप्लो थियो पहिला आउँदा चाहिँ, अहिले त अलिक राम्रो। हँ नाच्ने डाँस त अब हाम्रो गाउँ त हो, हामीले यहाँ राखेको छ स्कुटी त हो, यहाँबाट जाने हो। केटा आइपुगेन। पानी आएको थिएन, पानी चाहिँ यो खालको छ नि सफा हो, परबाट बनाइरहेको। यो पाइपमा जम्मिएको अस्ति भल पसेको डल्लै आएको। यो चाहिँ अब यसमा चाहिँ नुन हालेर चिनी हालेर खाँदा हुन्छ चिया। यहाँ जुगाले फेरि दिइहालेँ यहीँ ब्लड टेस्ट गरिदिएको डक्टरकोमा।